नेपालमा दैनिक सरदर 130 जनाले फोक्सो र श्वास प्रश्वास सम्बन्धी रोगका कारण ज्यान गुमाउने गरेका छन्। त्यो भनेको वार्षिक करिब 50,000 मानिसको मृत्यु हुनु हो। यसको मूल कारण हामीले फेर्ने हावा नै हो। हावामा हुने दूषित कणले फोक्सो, मुटु तथा श्वास प्रश्वास सम्बन्धी रोग लाग्छ। अझ दम लगायत रोगका कारण आजीवन औषधि सेवन गर्ने र उपचार गर्नेको तथ्याङ्क त झन बढी छ।
नेपालमा चाहिँ 19% भन्दाखेरि 5 जनामा 1 जना मान्छे चाहिँ नि तपाईँको यो प्रदूषणको सँग सम्बन्धित कारणले गर्दाखेरि मृत्यु हुने रहेछ है। यो भनेको धेरै ठुलो सङ्ख्या हो।
वायु प्रदूषण नियन्त्रणको लागि एउटा अभियान नै सञ्चालन गर्न आवश्यक भइसकेको छ र यसको लागि हामी सबैले हाम्रो समय, श्रम र स्रोत लगानी गर्न आवश्यक छ। विश्व ब्याङ्ककै डेटाले देखाउँछ कि वायु प्रदूषणको कारणले गर्दाखेरि हाम्रो कुल ग्रास्त उत्पादन जिडिपीको 4 to 6% नोक्सान भइरहेको छ।
काठमाडौँ विश्वका प्रदूषित राजधानी सहरमध्ये छैटौँ स्थानमा पर्छ। यहाँको वर्षभरिको वायु प्रदूषण मापन गर्दा गत वर्ष कुनै दिन औसतसम्म पनि झरेन। वर्षाका बेला केही सुधार भए पनि अन्य समय प्रदूषण खतराकै तहमा पुग्ने गरेको छ। काठमाडौँको यो सर्वकालीन समस्याको मूल कारण सवारी साधन, उद्योग, कलकारखाना र वन डढेलो लगायत विपदबाट निस्किने धुवाँ र धुलो नै हुन्।
हिउँदको मौसममा चाहिँ हाम्रो चाहिँ धेरै एयर पोल्युसनको तह चाहिँ एकदमै ज्यादा चाहिँ हुन्छ। अब अहिले चाहिँ हाम्रो चाहिँ मोरलेस होइन, राम्रै छ हावाको गुणस्तर, तर हामीले वर्षभरिको एभरेज हेर्दा चाहिँ त्यो चाहिँ त्यति स्वस्थकर हुँदैन।
यदि यही एयर पोल्युसन राख्यो अथवा WHO meet गरेन भने चाहिँ हाम्रो 3 वर्ष घट्छ। अनि त्यो पनि तराई रिजनको हेऱ्यो भने अझ 5 देखि 6 वर्ष घटिरहेछ कि। Standard 5 microgram per meter cube हो। अनि हाम्रोमा चाहिँ अहिले चाहिँ भन्दाखेरि 40 हाम्रो स्ट्यान्डर्ड छ, झन्डै 40-45 नै पुगेको छ।
नेपालमा वातावरण संरक्षण र प्रदूषण नियन्त्रणका लागि प्रयास नै नभएको भने होइन। वातावरण संरक्षण ऐन 2076मा कसैले पनि मापदण्ड विपरीत प्रदूषण गर्न नपाउने व्यवस्था छ। वातावरण सुधार क्षेत्रको रणनीतिक कार्ययोजना 2078 तथा काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076मा प्रदूषण नियन्त्रणका लागि विभिन्न योजना प्रस्ताव गरे पनि कार्यान्वयन कमजोर छ।
नेपालको आकाश मात्रै स्वच्छ भएर पनि हुँदैन, अन्तर्राष्ट्रिय यो सिङ्गो पृथ्वीको आकाश स्वच्छ हुनको लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता नै चाहिन्छ वायुको हकमा।
वायु प्रदूषण नियन्त्रणका लागि नेपाल सरकारले जारी गरेका मापदण्डहरू कार्यान्वयन गराउने लगायत आफ्नो जिम्मेवारीभित्रका कार्यहरू निर्वाह गर्न सक्रियतापूर्वक लागिरहेका छन्।
नेपालको संविधानको धारा 30 मा हरेक नागरिकले सफा र स्वच्छ वातावरणमा बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। तर सरकारले भएका कानुन र व्यवस्थाको प्रभावकारी कार्यान्वयन नगर्दा नागरिकको संवैधानिक हक समेत हनन भइरहेको छ। त्यसैले सरकारले वायु प्रदूषण निम्त्याउने स्रोतमाथि नियन्त्रण नगर्ने र सर्वसाधारण पनि सचेत नहुने हो भने यसले भयावह रूप लिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।